यो संसारमा खेलकुदका क्रियाकलापहरूमध्ये फुटबल खेललाई सञ्चालन गर्ने अन्तर्राष्ट्रिय संस्था हो FIFA, Federation of International Football Association। फिफामा जम्मा 211वटा देशहरू आबद्ध छन्। त्यसैले फिफालाई फुटबलको युनाइटेड नेसन्स पनि भनिन्छ। फिफाले यसमा आबद्ध देशहरूलाई फुटबलको विकासका लागि आर्थिक र भौतिक रूपमा सहयोग गर्दछ। फिफाले हरेक 4 वर्षमा फुटबल विश्वकपको आयोजना गर्दछ। यसपालि सन् 2018 को विश्वकप रसियामा भइरहेको छ। फिफाले हरेक सदस्य देशहरूको उपलब्धि अनुसार र्याङ्किङ पनि गर्दछ, जसमा नेपाल अहिले जम्मा 211 फिफा सदस्य देशहरूमध्ये 161औं स्थानमा पर्दछ। सन् 2016मा नेपाल इतिहासकै सबैभन्दा तल्लो 196औं स्थानमा पुगेको थियो भने सन् 1993 डिसेम्बरदेखि सन् 1994सम्म नेपाल अहिलेसम्मकै उत्कृष्ट 121औं स्थानमा पुगेको थियो। नेपालले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता सन् 1972 अक्टोबर 13मा चीनसँग खेलेको थियो, जसमा चीनले 6 गोल र नेपालले 2 गोल गरेको थियो। नेपालको सबैभन्दा शानदार जित सन् 1979 सेप्टेम्बर 26 तारिकमा भुटानका विरुद्ध भएको थियो, जसमा नेपालले भुटानलाई 7 विरुद्ध 0 गोलले जितेको थियो भने सबैभन्दा ठुलो हार सन् 2003 सेप्टेम्बर 29मा दक्षिण कोरिया विरुद्ध भएको थियो, जसमा नेपालले 0 विरुद्ध 16 गोल खाएको थियो। एउटा मात्रै अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला भएको नेपालमा आम रूपमा फुटबल खेल्न थालेको झन्डै 50 वर्ष मात्र भए पनि यसको लोकप्रियता भने निकै छ। कुनै जमानामा मनोरञ्जनको साधन मात्रै भएको फुटबल अहिले नेपालमा व्यावसायिक खेल हुन थालेको छ। नेपालका निकै खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो पहिचान बनाउन सफल भएका छन्। नेपालले स्रोत, साधन र जनसङ्ख्याका हिसाबले निकै ठुला राष्ट्रहरू जस्तै पाकिस्तान, भारत, बङ्गलादेश आदि देशहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा निकैपल्ट हराइसकेको छ। नेपालमा जति फुटबल हेर्नेहरूको क्रेज छ, त्यति नै यदि फुटबल खेल्नेहरूको पनि क्रेज हुने हो भने नेपाल फुटबलको फिफा वर्ल्ड कपमा छनौट हुन पनि खासै समय कुर्न पर्ने छैन। फुटबल निकै दौडधुप गर्न पर्ने खेल भएकोले नेपालको सधैँ एयर कन्डिसन जस्तो हुने हावापानी यो खेलका लागि स्वर्ग नै हुन्छ। यहाँका पहाडका थुम्काहरूमा वरिपरिबाट बल नखस्ने गरेर नेटले घेरेर फुटबलका मैदानहरूको निर्माण गर्ने हो भने त यहाँ फुटबल खेल्न स्वदेशी मात्र होइन, विदेशी पर्यटकहरूको पनि भिड लाग्छ। गर्मीमा चिसो हावा र जाडोमा प्रष्ट घाम लाग्ने यहाँको पहाडी र हिमाली उत्कृष्ट मौसम अनि ती मैदानहरूबाट देखिने सुन्दर पहाड, हिमाल, नदी, हरियो जङ्गल आदिको सुन्दर दृश्यले त सायदै खेलाडीहरू थाक्छन् होला। पहाडको उकाली ओह्राली हिँडाइले त खेलाडीहरूलाई खासै एक्स्ट्रा शारीरिक व्यायामहरूको पनि आवश्यकता पर्दैन। त्यसैले यदि हामीले यो देशका सम्भावनाहरूलाई बुझेर यसरी यहाँ फुटबलको विकास गर्न सक्ने हो भने हामी विश्वकपमा खेल्ने मात्र होइन, अझ पुरै देशको पर्यटकीय विकास गरेर आर्थिक रूपमा पनि निकै समृद्ध हुन सक्छौँ।